त्यस्तो मबाट नराम्रो त मलाई केही जस्तो लागेन सर, मैले गरेको छैन है। उहाँको बरु उल्टै गल्तीहरू छ, अब अहिले भन्न मिल्छ कि मिल्दैन होइन त्यो कुराहरू। अहिले म मेरो श्रीमानको गल्ती देखाउन पनि आएको होइन, जति सक्दो मेरो दिदीको सहयोगको लागि म यहाँनिर आएको होइन।
एकदम आफ्नो।
यदि मेरो श्रीमानको बारेमा पनि म बोल्नुपर्छ गर्नुपर्छ भने म त्यो पनि गर्नेछु। म उहाँबाट पनि धेरै पीडित हो कि,
ए
तर उहाँले मेरो नै गल्ती देखाउनुहुन्छ होइन।
अँ,
तर उहाँले झुटो आरोपहरू जति पनि मलाई लगाएको होइन, तर उहाँले मेरो एउटा गल्तीको प्रमाणहरू पनि मलाई देखाएर चाहिँ त्यो मलाई एउटा प्रमाण चाहिँ उहाँले मलाई ल्याइदिनु पर्यो कि, जति पनि उहाँले मलाई आरोपहरू लाउनुहुन्थ्यो होइन।
ए
अनि अब एउटा
जस्तै अहिले तपाईँले मेरो सानो छोरा पनि मेरो आफ्नै होइन भन्ने टाइपको कुरा गर्छ भन्नुभयो, खासमा उहाँले त्यो भन्ने कारण चाहिँ
हजुर अब के अरे उहाँले उहाँको कुराको त ठेगानै हुन्न सर। पहिला मेरो पेटमा बच्चा हुँदा उहाँले के धम्की दिनुहुन्थ्यो भनेपछि, मेरो पेटको बच्चालाई केही भयो भने मैले तँलाई छोड्दिनँ, मेरो पेटको बच्चा भोलि तलमाथि भयो भने मैले तँलाई कानुनी कारबाही गर्नुपर्ने हो कि के गर्नुपर्ने, त्यतिखेर मैले तँलाई देख्नेछु हेर्नेछु भन्नुभयो नि। मैले भने ठिक छ, म तेरो बच्चा जन्माइसकेँ उहाँले भनिसकेपछि म डेलिभरी भएँ, राम्रै नर्मल भयो नि। अनि मैले भने अब तपाईँले यस्तो भन्नुहुन्थ्यो, तपाईँको बच्चा लिएर जानु भनेर मैले भन्दाखेरि मेरो बच्चा होइन, उहाँले यति कुरा बदलिनु भयो कि सर।
ए
पहिला चाहिँ मेरो बच्चालाई केही भयो भने तलमाथि मेरो पेटको बच्चालाई केही भयो भने म तँलाई छोड्दैन भनेको मान्छेले बच्चा जन्मिसकेपछि मेरो बच्चा होइन भन्न मिल्छ त? मिल्दैन नि त। पछि चाहिँ उहाँले म इन्डिया गएको बेला जन्माएको अरे तैँले मेरो बच्चा हो कि होइन मलाई थाहा छैन र मेरो बच्चा पनि होइन भन्नुभयो कि उहाँले।
त्यस्तो के ठाउँ दिनुभएको थियो तपाईँ श्रीमानले पटक पटक तपाईँको इज्जतमा औँला खडा गर्ने के ठाउँ दिनुभएको थियो त्यस्तो?
मैले सर मैले त्यस्तो केही मैले भने नि मेरो केही गल्ती छैन सर। उहाँलाई पनि यदि सामान्य राखेर कुरा गर्नुपर्छ भने उहाँले मेरो यो गल्ती छ भनेर गल्ती देखाउनु पऱ्यो कि। अनि यदि उहाँको गल्ती भनौँ भने उहाँको नै छ धेरै। मैले उहाँकै मोबाइलबाट नै उहाँको गल्तीहरू कतिचोटि भेटाइसकेको, मैले दुईचोटि भेटाइसकेको, तर मेरो गल्ती केही छैन। उहाँले म उहाँलाई भन्छु कि मेरो के गल्ती देख्नुभयो तपाईँले? तपाईँले फोन गर्दाखेरि मेरो फोनहरू व्यस्त देख्नुभयो, बिजी देख्नुभयो कि मलाई कोही मान्छेसँग हिँडेको देख्नुभयो, बसेको देख्नुभयो होइन, कि कसैले देखाए कसैले सुनाए कि त्यो कुराहरू होइन, तपाईँको श्रीमती फलानुसँग छ यस्तो हिँडिरहेछ भने कसैले सुनायो कि, अथवा तपाईँले आफै आँखाले देख्नुभयो कि के प्रमाण चाहिँ उहाँले मलाई ल्याइदिनु पर्यो, देखाइदिनु पर्यो क्या। नत्र यत्तिकै उहाँले चाहिँ मलाई दोष दिइरहनु भएको छ, तर पनि ठिकै छ। म पहिला पनि मिलेको उहाँसँग, नमिलेको होइन।
ए
पहिला पनि यो हाम्रो धेरैचोटिको यो ऊ हो, 81 चोटिको होइन, हामीहरू बारम्बार यस्तो झगडा हुँदै छुट्दै म फेरि उहाँसँग मिलेको होइन बच्चाको लागि। पछि मैले फर्केर जाँदा उहाँले मलाई पछि पनि जवाब लाउनु भयो कि त किन आएको थिइस् रे, अनि गएको थिइस् त म आसँग बस्दैन भनेर किन आइस् भन्ने कुरा पनि गर्नुभयो पछि मिल्न जाँदा। पहिला गाह्रो छ सर, बच्चा सानो छ, बच्चालाई
मसँग।
हुर्काउन पर्यो, बढाउन पर्यो, पढाउन पर्यो।
हजुर सानो बच्चा काखमा चेपेर मैले अरूको काम गरिरहेको छु होइन, गाह्रो हुन्छ नि अब बच्चासँग, आफ्नै काम त हुँदैन। मैले अब धेरै जस्तो अब माइतीकै चिन्ता गर्ने, दिदी बिरामी, मम्मी एक्लै, बहिनी सानो थियो, बुवा पनि अब हुनुहुन्थेन त्यतिखेर, हुनुहुन्थ्यो बुढै हुनुहुन्थ्यो बुवा पनि, हजुर भर्खर बित्नुभयो।
ए बुवा भर्खर हो बित्नु भएको?
अनि धेरै जसो मलाई अब घरको भन्दा पनि अब माइतकै दिदीले कसोको भयो होला, मम्मीले ठेला गर्दै हुनुहुन्छ होला, दिदीले कसको स्याहार सुसार गर्यो होला दिदीलाई भनेर धेरै जसो मैले अब प्रायः म माइतैमा बस्ने खोज्थेँ।
ए ए
त्यही भएर पनि होला श्रीमानले चाहिँ अब माइती माइती भन्ने, माइतमा बस्ने भए किन बिहा गरेको भन्ने कुराहरू जस्तो पनि गर्नुहुन्थ्यो।
कहाँ हो तपाईँले बिहे गर्नु? घर तपाईँको कोहलपुर?
नै मेरो माइती कोहलपुर हो, बर्दिया चाहिँ घर हो हजुर।
बर्दिया चाहिँ बिहे गर्नुभएको। अनि
अनि त्यस्तै गर्दाखेरि चाहिँ अब त्यस्तै त अब मैले चाहिँ अब मेरो दिदीलाई प्रायः अब ऊ गर्ने के अरे, अनि त्यही भएर दिदीलाई स्याहारेरै बस माइतमै, अनि दिदीलाई स्याहार्ने भए किन अब त छोरी मान्छे हो, बिहा गरिसकेपछि आफ्नै घर हेर्नुपर्छ, आफ्नै गर्नुपर्छ भन्नुहुन्थ्यो। सायद त्यो कारणले पनि हुनसक्छ, हुन त कारण अरू पनि धेरै छन् होइन, तर त्यो पनि एउटा कारण हो जस्तो लाग्छ मलाई।
ए
नै होइन, मसँगै थियो, अनि उसको बाबाले चाहिँ खोसेर लगेको, मैले चाहिँ नदिने नै भनेको, अब जबरजस्ती उसकै मेरो अधिकार लाग्छ र मेरो छोरी हो भनेर लानुभयो। अनि यो छोरी पनि लैजानु न त भन्दाखेरि यो त मलाई थाहा छैन रे, म इन्डिया गएको बेला तैँले जन्माएको, कसको हो कसको भन्नुभयो उहाँले है।
त्यो पनि सुन्न पर्यो तपाईँले?
त्यस्तो आरोप लाउनु भयो मलाई उहाँले। नै अहिले चाहिँ उहाँ विदेशमा हुनुहुन्छ, बिहे चाहिँ गर्नुभएको छैन हजुर।
अहिले चाहिँ विदेशमा
तर पनि हाम्रो त्यस्तो सम्बन्धहरू कन्ट्याक्टहरू छैन।
सम्बन्ध छैन, कन्ट्याक्टहरू छैन, विदेशमा।
मैले नै अलिअलि पैसा कमाएर अहिले म पनि काम गरिरहेको छु। मैले काम गरेको पैसा चाहिँ दिदीलाई म उपचारमै लगाइरहेको छु।
के काम गर्नुहुन्छ तपाईँ?
मैले खाना पकाउने काम गर्छु एउटा स्कुलमा, होस्टेलमा खाना सनामा हजुर, कोहलपुरमा।
ए कोहलपुरमै? ए
मेरो लास्टमा चाहिँ मेरो स्थिति के हुन्छ त्यो मलाई पनि थाहा छैन है। त्यही भएर मेरो सहारा पनि कोही छैन, मेरो दिदीको सहारा पनि कोही छैन, मेरो दिदीको श्रीमान पनि छैन, मेरो पनि छैन।
त्यही भएर हामी एकअर्काको सहारा हो। अब के गर्ने, मेरो दिदी पनि त्यस्तो अवस्थामा छ, उसले त मलाई सहायता गर्ने कुरै भएन, अब मैले नै हो गर्नुपर्ने उसलाई। मैले पनि अब जति सक्दो गरिरहेको छु है, मैले नसकेर नै अब मिडियामा आउनु पर्यो मिडियामा।
मान्छेका जिन्दगीमा आरोह अवरोहहरू अनेकका आइपुग्छन्। जो एकजना चेली जसले आफ्नी दिदीलाई बचाउन अनेक थोक विभिन्न थोक गरिरहनु भएको छ र उहाँ आफैमा पनि निकै पीडामा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। बहिनी नमस्कार, नाम भन्नुहोस् न तपाईँ।
नमस्कार, मेरो नाम कल्पना गिरी।
कल्पना गिरी।
हजुर, म 29 वर्ष भयो।
कति वर्ष हुनुभयो? ए, अहिले काठमाडौँमा हुनुहुन्छ, दिदीलाई प्राणघातक रोग लागेको छ अनि आफै पनि श्रीमानले साथ छोड्नुभयो भन्नुभयो। अब यो विभिन्न किसिमका आफै पनि ठेलामा व्यापार गर्छु भन्नुभयो, यो भएको के के हो भन्नुहोस् न।
अब यो मेरो दिदी चाहिँ बिरामी भएको धेरै वर्ष भयो, 7-8 वर्षै, 8 वर्षै हुन्छ अब। अनि पहिला त अब यस्तो एक्कासी अहिले जस्तो छ त्यस्तो अब बिस्तारै सुरु भएको उसलाई चाहिँ। पहिला अब बिस्तारै सुरु हुँदा अब अलिअलि उपचार हामीले ठाउँ ठाउँमा गरिरहेको हो, नगरेको पनि होइन। जति हामीसँग पैसा थियो हामीले जति लगाउन सक्यौँ त्यो हामीले लगाएकै हो होइन। अब धेरै लाग्ने।
जुन ठेलामा व्यापार गरेर लागे बचेको पैसाले उपचार त गर्नुभयो, सम्भव भएन, अहिले बिजोग अवस्था भयो।
हजुर हजुर।
अनि तपाईँको आफैमा पनि दुईवटा नानीहरू छ भनेर भन्नुभयो, किन साथ छोड्नुभयो तपाईँको श्रीमानले भएको के हो?
अब त्यो त अब मैले अब धेरै जस्तो अब माइतीकै चिन्ता गर्ने, दिदी बिरामी, मम्मी एक्लै, बहिनी सानो थियो, बुवा पनि अब हुनुहुन्थेन त्यतिखेर, हुनुहुन्थ्यो बुढै हुनुहुन्थ्यो बुवा पनि।
ए, बुवा भएर हो बित्नुभयो?
हजुर, भर्खर बित्नुभयो। अनि धेरै जसो मलाई अब घरको भन्दा पनि अब माइतकै दिदीले कसोको भयो होला, मम्मीले ठेला गर्दै हुनुहुन्छ होला, दिदीले कसको स्याहार सुसार गर्यो होला दिदीलाई भनेर धेरै जसो मैले अब प्रायः म माइतैमा बस्ने खोज्थेँ।
ए ए,
त्यही भएर पनि होला श्रीमानले चाहिँ अब माइती माइती भन्ने, माइतमा बस्ने भए किन बिहा गरेको भन्ने कुराहरू जस्तो पनि गर्नुहुन्थ्यो।
कहाँ हो तपाईँले बिहे गर्नु? घर तपाईँको कोहलपुर?
नै मेरो माइती कोहलपुर हो, बर्दिया चाहिँ घर हो।
बर्दिया चाहिँ बिहे गर्नुभएको।
हजुर।
अनि
अनि त्यस्तै गर्दाखेरि चाहिँ अब त्यस्तै त अब मैले चाहिँ अब मेरो दिदीलाई प्रायः अब ऊ गर्ने के अरे, अनि त्यही भएर दिदीलाई स्याहारेरै बस माइतमै, अनि दिदीलाई स्याहार्ने भए किन, अब त छोरी मान्छे हो, बिहा गरिसकेपछि आफ्नै घर हेर्नुपर्छ, आफ्नै गर्नुपर्छ भन्नुहुन्थ्यो। सायद त्यो कारणले पनि हुनसक्छ, हुन त कारण अरू पनि धेरै छन् होइन, तर त्यो पनि एउटा कारण हो जस्तो लाग्छ मलाई चाहिँ, त्यो पनि कारण
ए, अनि साथ छोड्नु मात्रै भयो कि अर्को बिहे गर्नुभयो?
नै। उहाँको पहिले नै धेरै अब के भन्नु, अब उहाँलाई पनि नै अहिले चाहिँ उहाँ विदेशमा हुनुहुन्छ, बिहे चाहिँ गर्नुभएको छैन।
न अहिले चाहिँ अर्कै बिहे गरेर अर्कैसँग बसिरहनु भएको छ? अहिले चाहिँ विदेशमा हजुर।
हजुर, तर पनि हाम्रो त्यस्तो सम्बन्धहरू कन्ट्याक्टहरू छैन।
सम्बन्ध छैन, कन्ट्याक्टहरू छैन, विदेशमा हुनुहुन्छ।
मैले नै अलिअलि पैसा कमाएर अहिले म पनि काम गरिरहेको छु। मैले काम गरेको पैसा चाहिँ दिदीलाई म उपचारमा लगाइरहेको छु।
के काम गर्नुहुन्छ तपाईँ?
मैले खाना पकाउने काम गर्छु एउटा स्कुलमा, होस्टेलमा खानासानामा।
ए, कोहलपुरमै?
हजुर, कोहलपुरमा।
ए, तपाईँको नानीहरू दुईवटा कोसँग छ?
हजुर, दुईवटा छोरी हो, एउटा चाहिँ उसको बाबासँगै छ, एउटा सानो नानी 1.5 वर्षको मसँग छ।
किन उता पठाउनु भएको? सल्लाहसँग पठाउनु भएको?
नै होइन, मसँगै थियो, अनि उसको बाबाले चाहिँ खोसेर लगेको, मैले चाहिँ नदिने नै भनेको, अब जबरजस्ती उसकै मेरो अधिकार लाग्छ र मेरो छोरी हो भनेर लानुभयो। अनि यो छोरी पनि लैजानु न त भन्दाखेरि यो त मलाई थाहा छैन रे, म इन्डिया गएको बेला तैँले जन्माएको, कसको हो कसको भन्नुभयो उहाँले है।
त्यो पनि सुन्न पऱ्यो तपाईँले।
त्यस्तो आरोप लाउनु भयो मलाई उहाँले। यस्तो छ।
कति वर्ष सम्बन्ध रह्यो तपाईँहरूको? बिहे गरेको कति वर्ष राम्रो भयो, कति अनि बिग्रिएको कति भयो तपाईँ?
हामी 5 वर्षसम्म सँगै बस्यौँ, 5.5 6 वर्ष बस्यौँ क्या। 73 सालमा मेरो बिहा भएको, अहिले 1 वर्ष, अहिले 2 वर्ष हुन्छ अब।
ए, कति छुटेको?
हजुर
ए, तपाईँ आफैभित्र पनि अनेक दुःख छन्, आफै पनि आफैलाई सम्हाल्न सकिरहनु भएको छैन।
हजुर
दिदीको त घरघाटको भइसक्यो, ऐलानीमा बस्छु भन्नुभयो।
हजुर। अब मेरो त त्यो, अब मेरो त त्यही ऐलानी पनि मेरो होइन। अब मैले अब कमाउन सकुन्जेलसम्म म कमाउने हो, खाने हो। मेरो लास्टमा चाहिँ मेरो स्थिति के हुन्छ त्यो मलाई पनि थाहा छैन है। त्यही भएर मेरो सहारा पनि कोही छैन, मेरो दिदीको सहारा पनि कोही छैन, मेरो दिदीको श्रीमान पनि छैन, मेरो पनि छैन। त्यही भएर हामी एकअर्काको सहारा हो। अब के गर्ने, मेरो दिदी पनि त्यस्तो अवस्थामा छ, उसले त मलाई सहायता गर्ने कुरै भएन, अब मैले नै हो गर्नुपर्ने उसलाई। मैले पनि अब जति सक्दो गरिरहेको छु है, मैले नसकेर नै अब मिडियामा आउनु पर्यो, मिडियामा यो कुरा राख्नलाई आउनु पर्यो।
अहिले काठमाडौँ आउनु भएको छ, टिचिङ हस्पिटलमा हुनुहुन्छ, दिदीलाई उपचार गराउनु भएको छ, निकै बिजोगपूर्ण अवस्था यहाँ खेपिरहनु भएको छ। आफूसँग भएको दुई चार पैसाले तपाईँले दिदीलाई केही चेक जाँच केही त गर्नुभयो, पैसा सकियो, अब हस्पिटलमा भर्ना गर्ने पैसा छैन, चेक जाँच गर्ने पैसा छैन, निकै बिजोग भइरहेको रहेछ।
हजुर।
धेरै गाह्रो छ सर, अहिले त खाना पनि दौ भइसक्यो।
सुरुमा कति पैसा बोकेर आउनु भएको थियो, सबै सक्यो?
हजुर सक्यो, अब छैन होला सर, हामीसँग 10-15 हजार मात्रै छ। आज अब एडमिसन गर्ने भित्र राख्ने भनेको छ, अब कति लाग्छ के लाग्छ डक्टरले पनि सोधिरहनु भएको थियो अघि, पैसा छ कि नै, बेडको भाडा तिर्न सक्नुहुन्छ कि नै चार्जहरू भन्नुभएको थियो।
ए
अनि त्यही पनि गरिदिँदै गर्नु सर, हामी कोसिस गर्छौँ भनेर। अब के गर्ने, बिरामीलाई यत्तिकै त्यो राख्नु भएन, सक्दो कोसिस गर्छौँ हामी भनेको छौँ। अहिले हामी भर्ना हुँदैछौँ आज एक हप्तासम्म त हाम्रो यस्तै भयो।
आमा बुढो हुनुहुन्छ,
हजुर मम्मी अहिले 53-54 वर्ष सक्नुहुन्न सर, मम्मीले पनि अब त्यत्रो 50-55 वर्ष भइसकेको मान्छेले अब के गर्नु होला।
केही गर्न सक्नुहुन्न? जिन्दगीमा के सोचेर तपाईँले सुरु गर्नुभएको थियो होला पक्कै पनि बिहे अथवा बालबच्चा होइन? हरेक मान्छेको सोच हुन्छ कि बालबच्चा होस्, श्रीमान बुझ्ने होस्, अनेक सोच हुन्छ नि विवाहपछि। तपाईँले पनि त्यो सोच्नु भएको थियो, त्यो दुःख कुनै दिन आउला, म माथि पनि यस्तो वज्रपात आइलाग्ला भन्ने सोच्नु भएको थियो?
नै सर, मैले कहिले त्यस्तो सोचिनँ, मलाई त राम्रै होला भनेर नै यस्तो गरेको, तर मैले सोचेको जस्तो भएन। अब श्रीमानको साथ सपोर्ट पनि मैले पाउन सकिनँ।
निकै गाह्रो परिस्थिति झेलिरहनु भएको छ।
हजुर गाह्रो छ सर, बच्चा सानो छ, बच्चालाई
हुर्काउन पर्यो, बढाउन पर्यो, पढाउन पर्यो।
हजुर सानो बच्चा काखमा चेपेर मैले अरूको काम गरिरहेको छु होइन, गाह्रो हुन्छ नि अब बच्चासँग, आफ्नै काम त हुँदैन अरू।
तपाईँ त आफै पनि हात चलाउन सक्नुहुन्छ, खुट्टा ठिक छ, आफै पनि तपाईँ कुनै रोगले च्यापेको पनि छैन। जसले तपाईँले हेरिरहनु भएको छ उहाँहरूले चाहिँ तपाईँको दिदीको यो हालत देखेर कसरी सहयोग गर्न चाहनुहुन्छ भने के भन्नुहुन्छ तपाईँले, के गुहार गर्नुहुन्छ?
अहिले चाहिँ मैले जतिले हामीलाई देख्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ म यही भन्न चाहन्छु, मेरो दिदीहरूलाई तपाईँले सक्दो सहयोग गरिदिनु होला, आफ्नो जति सक्नुहुन्छ होइन, सबैले सहयोग गर्नुभयो भने सायद मेरो दिदीको उपचारमा केही सहयोगहरू हुनेछ अनि मेरो दिदी राम्रो हुनेछ, आश छ तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा छ मलाई, विश्वास छ।
योभन्दा पहिला दिदीलाई उपचारको लागि कहाँ लिनुभएको थियो तपाईँले?
हामीले त्यस्तो बाहिर देशतिर त लग्न सकेनौँ सर, नेपालभरि चाहिँ गरेको, कोहलपुर, नेपालगञ्ज अनि जताकतै जति पनि मेडिकलहरू छ, सानो मेडिकलदेखि लिएर ठुलो हस्पिटलसम्म, भेरी अस्पताल अनि 10 बिघाको अस्पताल सबै हामीले गरेको। अब नसक्ने भयौँ सर, के गर्नु त, अब सबै यत्रो 8-8 वर्षसम्म अनि एउटा सामान्य मान्छे, एउटा कमाएर खाने मान्छेले कहाँ सक्छ सर उपचार गर्न। त्यही भएर अहिले चाहिँ अन्तिम अवस्था भएर अनि यहाँसम्म आइपुगेका हौँ हामी।
जस दिदी अहिले तपाईँले श्रीमानको साथ छैन भन्नुभयो होइन, तपाईँले श्रीमानले साथ नदिनु कारण चाहिँ के हो?
कारण त अब एउटा कारण यो नै हो है, मलाई लाग्छ यो पनि हो एउटा कारण।
त्यो अघि भन्नुभयो त्यो। अरू
अरू कारण चाहिँ अब
तपाईँले त्यस्तो के नराम्रो गर्नुभएको थियो तपाईँसँग साथ छोड्नु पर्ने, सँग छोड्न पर्ने?
त्यस्तो मबाट नराम्रो त मलाई केही जस्तो लागेन सर, मैले गरेको छैन है, उहाँको बरु उल्टै गल्तीहरू छ। अब अहिले भन्न मिल्छ कि मिल्दैन होइन त्यो कुराहरू। अहिले म मेरो श्रीमानको गल्ती देखाउन पनि आएको होइन, जति सक्दो मेरो दिदीको सहयोगको लागि म यहाँनिर आएको होइन।
एकदम आफ्नो।
यदि मेरो श्रीमानको बारेमा पनि म बोल्नुपर्छ गर्नुपर्छ भने म त्यो पनि गर्नेछु। म उहाँबाट पनि धेरै पीडित हो कि,
ए
तर उहाँले मेरो नै गल्ती देखाउनुहुन्छ होइन, तर उहाँले झुटो आरोपहरू जति पनि मलाई लगाएको होइन, तर उहाँले मेरो एउटा गल्तीको प्रमाणहरू पनि मलाई देखाएर चाहिँ त्यो मलाई एउटा प्रमाण चाहिँ उहाँले मलाई ल्याइदिनु पर्यो कि, जति पनि उहाँले मलाई आरोपहरू लाउनुहुन्थ्यो होइन।
ए
अनि अब एउटा
जस्तै अहिले तपाईँले मेरो सानो छोरा पनि मैले आफ्नै होइन भन्ने टाइपको कुरा गर्छ भन्नुभयो, खासमा उहाँले त्यो भन्ने कारण चाहिँ
हजुर अब के अरे उहाँले उहाँको कुराको त ठेगानै हुन्न सर। पहिला मेरो पेटमा बच्चा हुँदा उहाँले के धम्की दिनुहुन्थ्यो भनेपछि, मेरो पेटको बच्चालाई केही भयो भने मैले तँलाई छोड्दिनँ, मेरो पेटको बच्चा भोलि तलमाथि भयो भने मैले तँलाई कानुनी कारबाही गर्नुपर्ने हो कि के गर्नुपर्ने, त्यतिखेर मैले तँलाई देख्नेछु हेर्नेछु भन्नुभयो नि। मैले भने ठिक छ, म तेरो बच्चा जन्माइसकेँ उहाँले भनिसकेपछि म डेलिभरी भएँ, राम्रै नर्मल भयो नि। अनि मैले भने अब तपाईँले यस्तो भन्नुहुन्थ्यो, तपाईँको बच्चा लिएर जानु भनेर मैले भन्दाखेरि मेरो बच्चा होइन, उहाँले यति कुरा बदलिनु भयो कि सर।
ए
पहिला चाहिँ मेरो बच्चालाई केही भयो भने तलमाथि मेरो पेटको बच्चालाई केही भयो भने म तँलाई छोड्दैन भनेको मान्छेले बच्चा जन्मिसकेपछि मेरो बच्चा होइन भन्न मिल्छ त? मिल्दैन नि त। पछि चाहिँ उहाँले म इन्डिया गएको बेला जन्माएको अरे तैँले मेरो बच्चा हो कि होइन मलाई थाहा छैन र मेरो बच्चा पनि होइन भन्नुभयो कि उहाँले।
त्यस्तो के ठाउँ दिनुभएको थियो तपाईँ श्रीमानले पटक पटक तपाईँको इज्जतमा औँला खडा गर्ने के ठाउँ दिनुभएको थियो त्यस्तो?
मैले सर, मैले त्यस्तो केही मैले भने नि मेरो केही गल्ती छैन सर। उहाँलाई पनि यदि सामान्य राखेर कुरा गर्नुपर्छ भने उहाँले मेरो यो गल्ती छ भनेर गल्ती देखाउनु पर्यो कि। अनि यदि उहाँको गल्ती भनौँ भने उहाँको नै छ धेरै। मैले उहाँकै मोबाइलबाट नै उहाँको गल्तीहरू कतिचोटि भेटाइसकेको, मैले दुईचोटि भेटाइसकेको, तर मेरो गल्ती केही छैन। उहाँले म उहाँलाई भन्छु कि मेरो के गल्ती देख्नुभयो तपाईँले? तपाईँले फोन गर्दाखेरि मेरो फोनहरू व्यस्त देख्नुभयो, बिजी देख्नुभयो कि मलाई कोही मान्छेसँग हिँडेको देख्नुभयो, बसेको देख्नुभयो होइन, कि कसैले देखाए कसैले सुनाए कि त्यो कुराहरू होइन, तपाईँको श्रीमती फलानुसँग छ यस्तोरी हिँडिरहेछ भने कसैले सुनायो कि अथवा तपाईँले आफै आँखाले देख्नुभयो कि के प्रमाण चाहिँ उहाँले मलाई ल्याइदिनु पर्यो, देखाइदिनु पर्यो क्या। नत्र यत्तिकै उहाँले चाहिँ मलाई दोष दिइरहनु भएको छ, तर पनि ठिकै छ।
त्यसै बच्चा जन्मिनुभन्दा अगाडि नै तपाईँको श्रीमानसँग सम्बन्ध बिग्रिसकेको थियो?
हजुर, नानी पेटमा आएपछि हामीहरूको त्यस्तै झगडा भएर अनि त्यस्तै भयो। अनि उहाँले चाहिँ मेरो बच्चा केही भयो भने म तँलाई छोड्दिनँ भन्ने धम्की दिनुहुन्थ्यो।
अहिले चाहिँ तपाईँसँग फोन सम्पर्क केही छैन अहिले?
छैन, हामी कन्ट्याक्ट छैन।
जस्तै अब बच्चा कति भयो अहिले?
1.5 वर्षको भयो नानी।
बच्चाले बाबा पनि खोज्ने बेला भयो, तपाईँको बाबा श्रीमानसँग सम्बन्ध छैन होइन, अब आफै अहिले पीडितमा हुनुहुन्छ होइन। जस्तै अब के छ, श्रीमानसँग मिलेर जाने अवस्था छ कि अथवा श्रीमानसँग अब सम्बन्धै अब विच्छेदै गराएर जान्छ?
नै सर, अब त मिलाप त हुँदै हुन्न। म पहिला पनि मिलेको उहाँसँग, नमिलेको होइन।
ए
पहिला पनि यो हाम्रो धेरैचोटिको यो ऊ हो, 81 चोटिको होइन, हामीहरू बारम्बार यस्तो झगडा हुँदै छुट्दै म फेरि उहाँसँग मिलेको होइन बच्चाको लागि। पछि मैले फर्केर जाँदा उहाँले मलाई पछि पनि जवाब लाउनु भयो के, त किन आएको थिइस् रे, अनि गएको थिइस् त म आसँग बस्दैन भनेर किन आइस् भन्ने कुरा पनि गर्नुभयो पछि मिल्न जाँदा। पहिला
उहाँसँग तपाईँको बिहे चाहिँ राम्रोसँग राजी खुसीले भएको थियो कि कस्तो मागी विवाह हो कि
होइन, त्यस्तो मागी विवाह होइन, हामी दुईजनालाई एकअर्कालाई अब माया गर्न मन पराएर गरेको हो।
माया गरेर बिहे गर्नु?